आदरणीय दर्शकवृन्दहरू नमस्कार। म पुण्य गौतम विश्वास यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। साहित्य कलाको महत्त्वको विषयमा यहाँहरूलाई धेरै कुरा जानकारी छ, मैले बताइरहनु पर्दैन। समाज परिवर्तनको एउटा विशिष्ट माध्यम हतियारको रूपमा हामीले साहित्यलाई हेरेका हुन्छौँ, कलालाई हेरेका हुन्छौँ। मैले साहित्यको विषयमा धेरै कुरा भन्नु भनेको यहाँहरूको अगाडि इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन सक्छ। Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टका लेखक, चिलीका विश्वप्रसिद्ध लेखक एदुआर्दो गोलोआने, जसको यो किताबलाई संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदाखेरि तत्कालीन भेनेजुएलाका राष्ट्रपति, तपाईँहरूलाई थाहा छ यो कुरा, धेरैले यो कुरालाई अपडेट पनि गर्नुभएको छ। भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेजले बाराक ओबामालाई उपहार दिनुभएको थियो। हो, तिनै एडुआर्दो गोलोआनेको विषयमा अहिले विश्वभरि स्वनामधन्य कूटनीतिज्ञको रूपमा ख्याति कमाइरहनुभएका रुसका लेजेन्डरी डिप्लोमेट भ्लादिमिर पुटिन पछिको सबभन्दा उत्कृष्ट क्याबिनेट मन्त्रीको छवि बनाउनु भएका रुसी विदेश मन्त्री सर्गेई लाभरोभको एउटा भनाइ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। उहाँले एदुआर्दो गोलोआनेको विषयमा के भन्नुभएको छ भने, एदुआर्दो गोलोआने भनेको ल्याटिन अमेरिकी कन्ट्रीहरूको, क्यारेबियन कन्ट्रीहरूको त्यो अमर आइकन हो, त्यो इमोर्टल आइकन हो जसको तुलना सिमोन बोलिभारसँग हुन्छ, जसको तुलना फिडेल क्यास्ट्रोसँग हुन्छ भनेर यसरी उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि म अब कति पनि विलम्ब नगरिकन मेरो कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ नयाँ सपनाको घोषणा। नयाँ सपनाको घोषणा। खै त्यो हाम्रो रातो घर, खै त्यो हाम्रो रातो घर, कसैले दान दिएको सेतो भयङ्कर बङ्गलामा बसाइँ सर्न, कसैले दान दिएको सेतो भयङ्कर बङ्गलामा बसाइँ सर्न, यसरी ठोस्नुहुन्थ्यो तिमीले आगो, यसरी ठोस्नुहुन्थ्यो तिमीले आगो हाम्रो प्यारो झोपडीमा। गुण भत्काइएका चराहरू भएर, गुण भत्काइएका चराहरू भएर कुनै उदास बिहानीमा सूर्यको फिका किरण जस्तै अनन्त आकाशको कत्ले बादलभित्र कतै हराइने पो हो कि। त्यसैले इन्द्रेणी सपना जस्तो हाम्रा सुनौला पखेटा काट्नु अगाडि नै यहाँबाट कतै भर्नु छ उडान हामीलाई क्षितिजतिर, जहाँ नपुगोस् पहुँच तिम्रो चण्डाल चिल आँखाको। खै हाम्रो त्यो रातो घर, खै हाम्रो त्यो रातो घर, कसैले दान दिएको सेतो भयङ्कर बङ्गलामा बसाइँ सर्न, यसरी ठोस्नुहुन्थ्यो तिमीले आगो हाम्रो प्यारो झुपडीमा। खै त्यो हाम्रो रातो घर, कसैले दान दिएको सेतो भयङ्कर बङ्गलामा बसाइँ सर्न, यसरी ठोस्नुहुन्थ्यो तिमीले आगो हाम्रो प्यारो झुपडीमा। गुण भत्काइएका चराहरू भएर कुनै उदास बिहानीमा सूर्यको फिका किरणहरू जस्तै अनन्त आकाशको कत्ले बादलभित्र कतै हराइने पो हो कि। त्यसैले इन्द्रेणी सपना जस्तै हाम्रा सुनौला पखेटा काट्नु अघि नै यहाँबाट कतै भर्नु छ उडान हामीलाई क्षितिजतिर, जहाँ नपुगोस् पहुँच तिम्रो चण्डाल चिल आँखाको। भत्किएका छन् पुराना सपनाहरू निन्द्राबाट बिउजिएपछि, भत्किएका छन् पुराना सपनाहरू निन्द्राबाट बिउजिएपछि, भत्किएका छन् पुराना सपनाहरू निन्द्राबाट बिउजिएपछि। तार चुडिएर कुनामा फ्याँकिएको यो गिटारले फिजाउँथ्यो कुनै बेला क्रान्ति धुन, तर नयाँ नवाफी महफिलको रवाफ बढाउन त्यो गायकलाई भ्याइ नभ्याइ छ आज। तर नयाँ नवाफी महफिलको रवाफ बढाउन त्यो गायकलाई भ्याइ नभ्याइ छ झन् आज। कुकुरहरूको अगाडि हड्डी झैँ फ्याँकिएका पद र पैसाका टिप्सहरू बटुल्दैछ हडबडिएर, गुण्डा समयको सेलिब्रेटी भएर वेश्या सङ्गीत छर्ने त्यो बाँसुरी स्वरको हेर हरिबिजोग। पद र पैसाका टिप्सहरू बटुल्दैछ हडबडिएर, कुकुरहरूको अगाडि हड्डी फ्याँकिएका छन्। गुण्डा समयको सेलिब्रेटी भएर वेश्या सङ्गीत छर्ने त्यो बाँसुरी स्वरको हेर हरिबिजोग सजिएको छ कवि महँगो कोटमा अहिले उसको खल्तीमा घुसारिएको वैचारिक मसी सकिएको कलमले लेख्दैनन् आजकल आगो र आँधी सुनामीका एन्टी करेन्ट कविताहरू। उसको खल्तीमा घुसारिएको वैचारिक मसी सकिएको कलमले लेख्दैनन् आजकल आगो र आँधी सुनामीका एन्टी करेन्ट कविताहरू। हुने गर्छन् उसको बगलीमा हरदम, हुने गर्छन् उसको बगलीमा हरदम नक्कली नायकप्रति समर्पित केही थान भूपाल अर्चना। हुने गर्छ उसको बगलीमा हरदम नक्कली नायकप्रति समर्पित केही थान भूपाल अर्चना। सब थोक गुमाएर पनि उनीहरू शोकाकुल छैनन् यति बेला। यही सानो धोकेबाज संसारमा ल्याएर, यही सानो धोकेबाज संसारमा ल्याएर टुङ्ग्याएका छन् तिनले आफ्नो महान यात्रा। यही सानो धोकेबाज संसारमा ल्याएर टुङ्ग्याएका छन् तिनले आफ्नो महान यात्रा। यही सानो धोकेबाज संसारमा ल्याएर टुङ्ग्याएका छन् तिनले आफ्नो महान यात्रा। तर पनि जोडतोडले जारी छ अचेल। सेतो बङ्गलामा निकट भविष्यमै खुइलिने खालको रातो डेन्टिङ पेन्टिङ, नयाँ हाउसिङ वा कारखाना निर्माणार्थ, नयाँ हाउसिङ वा कारखाना निर्माणार्थ बस्तीमा डोजर चलाएर बेघरबार खेदिएका आदिवासी झैँ, नयाँ हाउसिङ वा कारखाना निर्माणार्थ बस्तीमा डोजर चलाएर बेघरबार खेदिएका, बस्तीमा डोजर चलाएर बेघरबार खेदिएका आदिवासी झैँ रुने छैनौँ निर्दयतापूर्वक जलाइएको रातो घरको नोस्टाल्जिक सम्झनामा, रुने छैनौँ निर्दयतापूर्वक जलाइएको रातो घरको नोस्टाल्जिक सम्झनामा। खरानी सम्हालेर राख्नेछौँ हामी, खरानी सम्हालेर राख्नेछौँ हामी। कुनै दिन काम लाग्नेछ यो तिनको बाँसो आँखामा छ्याप्न मरे भन्ठानिएका चराहरू, मरे भन्ठानिएका चराहरू फिनिक्स चालमा उड्नेछन् खरानीबाट। मरे भन्ठानिएका चराहरू फिनिक्स चालमा उड्नेछन् खरानीबाट। यो शताब्दीको नितान्त नयाँ चिरबिराहट बोकेर पाइले पछि मृत्यु जाई लाग्ने हजारौं कोस बाटो हिँडिसकेपछि मात्रै, पाइले पछि मृत्यु जाई लाग्ने हजारौं कोस बाटो हिँडिसकेपछि मात्रै पुग्नेछौँ हामी त्यो रमणीय ठाउँ। किन रोकिन्छौँ र हामी, किन रोकिन्छौँ र हामी? आखिर उठीबास लगाइएकाहरूसँग, आखिर उठीबास लगाइएकाहरूसँग बाँच्दो रहेछ एउटै सर्वहारा सपना राता घरहरू भरिएको इज्जतदार बस्ती बसाल्ने। आखिर उठीबास लगाइएकाहरूसँग बाँच्दो रहेछ एउटै सर्वहारा सपना राता घरहरू भरिएको इज्जतदार बस्ती बसाल्ने। हस् त यारलाई धेरै धेरै धन्यवाद। मेरो यो भिडियो हेरेर यारले कोचे नेपालको कमेन्ट बक्समा आफ्ना विचार, भावना र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। यो सुप्रसिद्ध कोचे अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यारको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। यारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै आभारी छु। हस्त धन्यवाद, नमस्कार।